महानुभावहरू, नेपाली जनताहरू मरिरहेको अवस्था तथा विपदको बेलामा लापत्ता बनेका केपी शर्मा ओली सरकारका मन्त्रीहरू 10 दिनपछि बल्ल देखा परेका छन्। लाजमर्दो तरिकाले यी मन्त्रीहरू बल्ल घरबाट बाहिर निस्किएको भनेर चर्को आलोचना भएको छ। नागरिक बाढी पहिरोको पीडामा परिरहेको एक हप्तापछि केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू बल्ल फिल्डमा देखिन थालेका छन्। गत शनिबार र आइतबार बाढी र पहिरोले काठमाडौँ उपत्यका सहित बागमती प्रदेशका अधिकांश जिल्लाहरूमा ठूलो जनधनको क्षति भएको थियो। त्यति बेला लापत्ता बनेका केपी शर्मा ओली सरकारका मन्त्रीहरू नागरिकले आफ्नो पीडा आफै मलम लगाउन थालेपछि मात्रै फिल्डमा प्रकट भएका छन्। यसैबीच उनीहरूको चर्को आलोचना हुन थालेको छ। विपदमा नागरिकको पीडामा मलम लगाउन चुकेका गृहमन्त्री रमेश लेखक आइतबार बाढी पहिरो अति प्रभावित ललितपुरको गोदावरी क्षेत्रमा देखा परेका छन्। बाढी पहिरोले प्रभावित गोदावरी क्षेत्रका पीडित नागरिकमाथि भिजिबिलिटी पुग्न थालेपछि उनी बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि फिल्डमा देखा परेका हुन्। दर्शक यता नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणा र गोदावरी नगरपालिकाका मेयर गजेन्द्र महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्र निरीक्षणमा पुगेका हुन्। गोदावरीमा जथाभावी प्राकृतिक दोहन गर्न दिएर प्राकृतिक विपत्ति निम्त्याउने मेयर महर्जनलाई साथमा लिएर गृहमन्त्री रमेश लेखक फिल्डमा निरीक्षणमा पुगेका हुन्। मेयर महर्जनले गोदावरी क्षेत्रका वनपाखामा जथाभावी दोहन गर्न नदिएको र डाँडा तास्न नदिएको भए उक्त क्षेत्रमा यति ठूलो क्षति हुँदैन थियो। प्राकृतिक दोहनमा मुख्य जिम्मेवार गोदावरी नगरपालिकाका उनै मेयर महर्जनको साथमा गृहमन्त्री रमेश लेखक गोदावरी क्षेत्रको बाढी पहिरो प्रभावित क्षेत्रको निरीक्षणमा पुगेका हुन्। निरीक्षणका क्रममा एक हप्तापछि फिल्डमा पुगेका उनैले 3 दिनभित्र क्षतिको विवरण पठाउन निर्देशन समेत दिन भ्याएका छन्। गृहमन्त्री रमेश लेखकले लेलेको आनन्द वन अस्पताल पुगेर पनि गफ चुट्न भ्याएका हुन्। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि बल्ल तल्ल फिल्डमा उत्रिएका छन्। ओली सरकारका स्वास्थ्य मन्त्री पौडेल आइतबार बाढी पहिरो प्रभावित काभ्रे पलाञ्चोक जिल्ला पुगेका हुन्। बाढी पहिरो गएको एक हप्तापछि फिल्डमा देखा परेका स्वास्थ्य मन्त्री पौडेलले धुलीखेल अस्पतालमा उपचाररत बिरामीको निशुल्क उपचार र सेवाको गुणस्तरबारे जानकारी लिँदै पूर्ण निको नहुँदासम्म सरकारले उपचार गर्ने प्रतिबद्धता जनाउन भ्याएका हुन्। बाढी पहिरोले विटण्ड मचाएको एक हप्तापछि बल्ल तल्ल स्वास्थ्य मन्त्री पौडेल निरीक्षणका लागि प्रभावित क्षेत्र काभ्रे पलाञ्चोक जिल्लाको बेथानचोक, धुलीखेल र पनौतीमा पुगेका हुन्। बल्ल तल्ल फिल्डमा पुगेका स्वास्थ्य मन्त्री पौडेलले विपदका कारण स्वास्थ्य केन्द्र भत्किएर टेन्टमा उपचार गरेर सेवा प्रदान गरिरहेका स्वास्थ्यकर्मीहरूका समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिएका छन्। विपदको एक हप्तापछि बल्ल स्वास्थ्य मन्त्री पौडेलले संक्रामक रोग फैलिन नदिन मन्त्रालयबाट वितरित शुद्धिकरण तथा सरसफाइका सामग्री प्रभावकारी वितरण गर्न स्वास्थ्य सचेतना फैलाउन विशेष आग्रह गर्दै आवश्यक थप सहयोगको तत्काल उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे, जुन कुरा भन्न ढिलाइ भइसकेको छ। दर्शक महानुभावहरू, यता ओली सरकारका खानेपानी मन्त्री प्रदीप यादवले भने शनिबार नै बाढी पहिरो प्रभावित क्षेत्र ललितपुर पुगेका थिए। बाढी प्रभावित क्षेत्र ललितपुरका जनतालाई खानेपानी खुवाउन उनी काठमाडौँको दक्षिणकाली नगरपालिकामा समेत पानी माग्न पुगेका थिए। खानेपानी मन्त्री यादवको पहलमा बाढी प्रभावित ललितपुरमा दक्षिणकालीको पानी झार्न थालिएको छ। उनले विपदमा खानेपानी र सरसफाइमा विशेष ध्यान दिन आग्रह गरेका थिए। गृहमन्त्री, स्वास्थ्य मन्त्री र खानेपानी मन्त्री बाहेक ओली सरकारका अन्य मन्त्रीहरू फिल्डमा देखा परेका छैनन्। उनीहरू निदाएका छन्, यति बेला सुतिरहेका छन् भन्ने आरोप लागेको छ। मुलुकमा बाढी र पहिरोले विटण्ड मचाउँदा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकामै थिए। बाढी पहिरो बदतर हुँदै गएपछि स्वदेश फर्किएका प्रधानमन्त्री ओली अहिलेसम्म प्रभावित क्षेत्रमा देखा परेका छैनन्। काठमाडौँ उपत्यका र आसपासका क्षेत्रमा बाढी पहिरोले विटण्ड मचाउँदा गृह जिल्ला स्याङ्जामा पञ्ची बजार अबिर जात्रामा रमाइरहेका मुख्य सचिव एकनारायण अर्याल पनि विपदमा खटिएका कर्मचारी र सुरक्षाकर्मीहरूको मनोबल बढाउन अहिलेसम्म फिल्डमा पुगेका छैनन्। सुरक्षा निकायका प्रमुखहरूको हालत पनि उस्तै छ। यस्तै अवस्था देखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाही मुलुक फेलियर स्टेटको अवस्थामा पुगेको टिप्पणी गर्ने गरेका छन्। दर्शक महानुभावहरू, विपत्तिमा लापत्ता बनेका ओली सरकारका मन्त्रीहरू 10 दिनपछि बाहिर देखा परेका छन्। यिनी नौटङ्की गर्ने मन्त्रीहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने झलनाथ खनाललाई नेकपा एमालेका नेता राजन भट्टराईले बिकाउ मान्छेको संज्ञा दिएका छन्। यति बेला देशका आधाभन्दा बढी जनताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागिरहेका छन् र देशका मन्त्रीहरू सरकार कामै नलागेको भन्दै राजीनामा माग गरिरहेका छन्, चर्को असन्तुष्टि बताएका छन्। दर्शक महानुभावहरू, तर झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको तथा सरकारको राजीनामा माग गरेका थिए। यसैबीच नेकपा एमालेका बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराईले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्रीको राजीनामा माग्नुको कुनै अर्थ नरहेको बताएका हुन्। आइतबार एक कार्यक्रममा बहस गर्दै उनले एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेर आफ्नो व्यक्तिगत कुण्ठा पोखेको बताएका छन्। नेता खनालका कुराहरू समाजमा बिक्न छाडेपछि उनले पब्लिकलाई आफूतिर तान्न यस्ता अभिव्यक्ति दिँदै आएको बताएका छन्। नेता खनालले हिजो प्रधानमन्त्री ओलीलाई एकछिन पनि पदमा बस्ने नैतिकता नरहेको बताएका थिए। झलनाथजीले माग्नुको अर्थ व्यक्ति व्यक्तिको को को कहाँ कहाँ के के मागेका छन्। 3 करोड जनतामा सबैका कुरा सुन्न गाह्रो हुन्छ। व्यक्तिका आफ्ना आकांक्षा हुन्छन्, व्यक्तिका आफ्ना कुण्ठा छन्। त्यसमा पनि राजनीतिक एउटा तहमा पुगेपछि फर्केर हेर्दा आरोपी कोही पनि देख्नुहुन्न। उनले भने आरोपी कोही पनि नदेखेको सम्भावना नभएका मान्छेहरू अहिले आएर के अभिव्यक्ति दिने त? कुनै न कुनै कुराहरूमा समाजमा बिक्नु पर्यो। के भन्दा पब्लिकलाई सुनाउन सकिन्छ, उटपट्याङ र चर्का कुराले वातावरण आफूतिर तान्न सकिन्छ भन्ने कुराहरू एटेन्स र शिकार हुन्छ। एक थरी मान्छेहरू केही न केही बोलेर आफूलाई बजारमा बिकाउने गर्दछन्। त्यो खालको प्रवृत्तिको जमात हुन्छ। त्यो खाले मान्छे बोलेको कुरामा धेरै सिरियस हुनुपर्ने कारण नभएको उनी नेताले बताएका छन्। साथै नेता राजन भट्टराईले काङ्ग्रेस नेकपा एमाले मिल्दा विगतमा पनि ठूला ठूला आन्दोलनहरू सफल भएको स्मरण गराएका छन्। यसपटक पनि नेपाली काङ्ग्रेस नेकपा एमाले मिल्दा पनि देशको पक्षमा काम हुने उनको भनाइरहेको छ। दर्शक महानुभावहरू, यस्ता अभिव्यक्ति दिने नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने सिंहदरबारमा आन्दोलन गर्ने क्रममा कालो झण्डा देखाउन पुगेका 6 जना प्रहरीको नियन्त्रणमा परेका छन्। सिंहदरबार दक्षिण गेट अगाडि कालो झण्डा केपी शर्मा ओली विरुद्ध देखाउन पुगेका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ, नियन्त्रणमा लिएको हो। आइतबार दिउँसो कालो झण्डा देखाउन पुगेका कान्तिपुर कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। पार्टीका सहसंयोजक हरिकृष्ण गजुरेलको नेतृत्वमा प्रदर्शन गर्नु पुगेका 6 जना कार्यकर्ताहरूलाई नियन्त्रणमा लिएको बताइएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेकाले नियन्त्रणमा लिएको एसपी अधिकारीले बताएका छन्। उनीहरूले प्रहरी वृत्त सिंहदरबारमा राखिएको बताइएको छ। दर्शक महानुभाव, नेपाल कम्युनिस्ट पार्टीका नेता गजुरेल लगायत पक्राउ परेको बताइएको छ। दर्शक महानुभावहरू, सिंहदरबार स्थित दक्षिण गेट अगाडि प्रदर्शन गर्ने क्रममा आइतबार दिउँसो उनीहरू पक्राउ परेका हुन्। पक्राउ परेकाहरूलाई प्रहरी बेतमा राखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यति बेला ओली सरकारले जनताहरूको ढाड सेक्ने गरी महँगाई बढाएको लगायतका उनीहरूको माग छन् र देशमा बाढी र पहिरो विटण्ड मचिरहेको अवस्थामा सरकार सुतेर बसिरहेको उनीहरूको आरोप रहेको छ। दर्शकबिन, यता भने मुलुकमा दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सम्मिलित दुई तिहाईको शक्तिशाली सरकार छ। तर यो सरकारले चाहेमा जुनसुकै विषयमा कुनै पनि समय एक्सन लिन सक्छ, जुन विफल हुने सम्भावना कमै हुन्छ। अहिलेको अवस्थामा प्रतिपक्षले नै सरकारमाथि अडचन थप्ने, रोकछेक गर्न सक्ने हैसियत राख्दैन। बरु सकारात्मक कार्यका लागि प्रतिपक्षले सरकारलाई साथ दिन सक्छ। तर वर्तमान सरकारले आफ्नो दुई तिहाईको शक्तिलाई राष्ट्रिय र जनताको हितका लागि उपयोग गर्न सकिरहेको छैन। बाढी पहिरोबाट अरबौंको भौतिक क्षति हुँदा पनि सयौंको ज्यान गएको स्थिति छ भने कैयौं घरबार विहीन बन्न पुगेका छन्। यसैबीच बाढी पहिरोबाट सिर्जित परिस्थितिबाट पुनर्स्थापित हुन कतिपय नागरिक सरकारसँग सहयोग मागिरहेका छन्। तर सरकार भने पीडितहरूको आवश्यकता र आवश्यक अवस्थालाई पूर्ति गर्न सफल भइरहेको छैन। यो त केवल केन्द्रीय राजधानी काठमाडौँमै एक पीडितले भोगिरहेको वेदना हो, तर मुलुकभर यस्तो पीडा सयौं जनताले भोगिरहेका छन्। यसका अलावा दसैँका लागि घर जाने हजारौं यात्रीहरू सडक अवरुद्ध भएका कारण गन्तव्यमा पुग्न सकिरहेका छैनन्। बाढीले प्रभावित पारेका कतिपय वस्तुहरूमा दैनिक उपभोग्य वस्तुहरूको अभाव हुने स्थितिको सिर्जना भइरहेको छ। तर सरकार भने प्राकृतिक विपत्तिलाई स्वाभाविक मान्दै मान्दा गतिमा कम गर्ने सङ्केत गरिरहेको छ। आफ्ना काम कारबाही बारे गतिविधि कोणबाट चर्चा गरिरहे पनि सरकार यो विपत्तिको पूर्व तयारी, उद्धार, राहत कर्ममा चुकेकै हो, जसले काङ्ग्रेस एमाले सम्मिलित 2/3 शक्तिशाली सरकार वजन देखिरहेको छ। दर्शक महानुभावहरू, यता भने प्रतिपक्षको बढ्दो सक्रियता देखिएको छ। नेपाली काङ्ग्रेस एमाले सम्मिलित सरकार बन्नु अघिदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने गठबन्धनमाथि प्रश्न गर्दै आएको थियो। वर्तमान सरकारमाथि पनि माओवादी केन्द्रले भ्रष्टाचारी र बिचौलियासँग जोडेर गम्भीर टिप्पणी गर्दै आएको थियो। त्यस्तै बाढी र पहिरोले मुलुकमा विपत्ति पर्दाको मेसो पारेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने आफ्नो सक्रियता बढाएका छन्। सरकार सुतिरहेको बेलामा पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सक्रियतालाई बढाएका हुन्। बाढी पहिरोले मुलुकभर क्षति पुर्याएको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले देश बाहिर थिए। यता यही अवस्थामा प्रचण्डले सर्वदलीय बैठक बोलाउने प्रयास पनि गरेका थिए। यद्यपि उनले सर्वदलीय बैठक भने बसालेनन्। यस्तै सरकारले नै बचाउन नसकिरहेको भनेर घोषणा गरेका व्यक्तिहरूलाई बचाउन सफल भएका चणिकालाल तामाङलाई प्रोत्साहन दिन पनि प्रचण्ड अग्रसर देखिएका थिए। प्रचण्डले सरकारले भन्दा पहिले चाणक्यलाललाई भेटेर बधाई दिन पुगेका थिए। प्रचण्डले देख्दा सामान्य लाग्ने तर जनतालाई प्रत्यक्ष ध्यान आकर्षित गर्ने विषयहरूमा पनि सक्रियता बढाउन खोजेको देखिएको छ। यसका अलावा प्रचण्ड नागरिकहरूको सुरक्षा र पीडितहरूको अवस्थाबारे बुझ्ने विषयमा पनि अग्रसर देखिएका छन् र नागरिकहरूको मलमपट्टि घाउमा मलमपट्टि लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका प्रचण्डले सुरुका दिनदेखि नै पीडितहरूको उद्धार तथा राहत वितरणका लागि समेत पहल गरिरहेका छन्। यसलाई कतिपयले सत्ता पक्षको कमजोरीलाई टेकेर प्रचण्डले जनताको मन जित्ने प्रयास गरिरहेको टिप्पणी गरेका छन्। तर जे होस्, जनसेवाको मामलामा प्रचण्डको यो सक्रियता दुई तिहाईको सरकारका लागि चुनौतीपूर्ण रूपमा खडा भएको छ। दर्शक महानुभावहरू, सुतेको सरकारलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या 244 पुगेको छ। अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परी ज्यान गुमाउनेको संख्या अहिलेसम्म 244 जना पुगेको छ। 19 जनाको अवस्था अहिलेसम्म थाहा हुन सकेको छैन, अर्थात् अज्ञात छ। गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीका अनुसार बाढी पहिरो प्रभावित क्षेत्रबाट 17,174 जनाको उद्धार गरिएको छ। उहाँहरूले बाढी र पहिरो पीडितको विवरण सङ्कलन स्थानीय स्तरबाट भइरहेको र विवरण प्राप्त भएपछि अस्थायी आवासका लागि सरकारले सहायता रकम वितरण गर्ने जानकारी दिएका हुन्। अहिले पालिकाहरूले प्रभावित परिवारलाई खाद्यान्न, अति आवश्यक सामग्री लगायत सहयोग गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने स्थानीय तह उपचुनावमा उम्मेद्वार तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यदल गठन गरिएको छ। 3 विकल्पमा छलफल गरिँदैछ। मङ्सिर 16 गते हुन लागेको स्थानीय तह उपनिर्वाचनमा उम्मेद्वार तय गर्न राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटा विकल्पमाथि छलफल थालेको छ। उपचुनाव हुन लागेको स्थानीय तहमा पार्टीको अवस्था बुझ्न राष्ट्रिय स्वतन्त्र पार्टीले यसबीचमा कार्यदल समेत बनाएको छ। गत असोज 13 गते बसेको पार्टी केन्द्रीय कार्य समितिको बैठकले सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा 7 सदस्यीय कार्यदल बनाएको थियो। कार्यदलमा को को सदस्य रहने, कार्यादेश के के हुने भनेर संयोजक आचार्यले आज सभापतिसँग छलफल गर्न लागेको कार्यवाहक महामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिएका छन्।